अहिले 10 बजे सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो अपरेसन थिएटरभित्र लगेको छ, लाने काम भएको छ। भित्र लगिसकेपछि दुवैजनाको अब डोनर अघि नै लगिसकेको छ र सामान्य प्रधानमन्त्रीज्यूलाई भर्खरै लगेकोले अब सबै काम भित्र सुरु हुन्छ। त्यसबारे धेरै साथीहरूलाई हामी आफै पनि भित्र नजानेको भएर के भइरहेछ एक्ज्याक्टली थाहा हुँदैन। बिस्तारै बिस्तारै खबर आएपछि म सबैलाई जानकारी गराउनेछु।
मन्त्रीज्यूहरू जानुभएको थियो, उहाँहरूले भेट्नु भएको हो?
हामी अब भित्र लाने क्रममा बाटोमा सबैले बाटोमै भेटेको हो, भित्र चाहिँ कसैले इन्डिभिजुअली भेट दिनुभएको छैन उहाँलाई। सबै रिपोर्टहरू जति चाहिने हो त्यो प्रिपेरेसनको लागि बिहानदेखि भनेको थियौँ, त्यो आएपछि भित्र लगेको हो। हजुर, के पनि भन्नुभएको छैन उहाँले।
ल धन्यवाद, धन्यवाद है।
धन्यवाद है त।
जानकारी दिँदै हुनुहुन्छ, हामी सिधै
विस्तृत जानकारी हामीलाई दिनुहोस् न, के भइरहेको छ भित्र?
अहिले भर्खर मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूलाई 10 मिनट अगाडि अपरेसन थिएटरमा लगेको छ। अब अहिले सेन्समा नै लगेको छ। अब अपरेसनको सुरुवात हुन्छ। नर्मल्ली डाक्टरहरूको भनाइअनुसार 5 घन्टा जति लाग्छ भन्ने छ।
हजुरले उहाँलाई भेट्नुभयो पिएमज्यूलाई?
भेट त भयो, बोल्ने कुरा भएन।
ए, त्यस्तो भेट्दाखेरि कस्तो अवस्था
होइन, ठिकै हुनुहुन्छ, सुताएर लगेको छ, ठिकै हुनुहुन्छ। त्यस्तै
यो यस वर्ष यो यस पटकको जुन प्रत्यारोपण देशभित्रै हुन गइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
यो देशभित्रै सम्माननीय प्रधानमन्त्रीज्यूको त्यही पनि दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने कुराले आफ्नो देशको दक्ष जनशक्तिमा एउटा उत्साह पैदा गरेको छ र आम नेपाली जनतामा पनि ठुला मान्छेहरूले पनि देशभित्रै उपचार गर्न सक्दा रहेछन्, गर्दा रहेछन् भन्ने सकारात्मक सन्देश प्रवाह भएको छ र यसले आम नेपालीहरूको मनोबल वृद्धि गर्नको निम्ति, हाम्रा डाक्टरहरूको पनि उच्च मनोबलको निम्ति ठुलो मद्दत पुर्याएको छ।
रोगीहरूको लागि प्रधानमन्त्री चाहिँ एउटा उच्च मनोबलका साथ हुनुहुन्छ होइन, उहाँबाट प्रेरणा लिन सक्ने अवस्था छ।
हजुर,
अहिले अपरेसन थिएटरमा जानु अगाडि प्रधानमन्त्रीले केही भन्नुभयो?
होइन, बाहिर हामी भएको ठाउँमा त केही भन्नु भएन, सामान्य बिदाको सङ्केत गरेर भित्र जानुभएको छ। उहाँको सन्देश त अस्ति आइसकेकै छ, त्यही नै हो।
हुन्छ, यहाँले के?
हस् ल, हस् हस्।
अहिले 9:30 बजेबाट सम्माननीय प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको दोस्रो पटक मृगौलाको प्रत्यारोपणका लागि शल्यक्रिया जारी छ। त्रिभुवन विश्वविद्यालयको यस त्रिवी शिक्षण अस्पतालमा अहिले नेपालकै वरिष्ठ र अनुभवी डाक्टरहरूबाट शल्यक्रिया भइरहेको छ। सर्वप्रथम म हार्दिक शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो मृगौला प्रत्यारोपणको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो देशमाथि भरोसा गरेर, नेपालको अस्पताल र यहाँका डाक्टरहरूमाथि भरोसा गरेर, राष्ट्रवादको भावनाले उत्प्रोत भएर जुन नेपालीहरूलाई चाहिँ आशा र विश्वास जगाउने हैन काम गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले, यो वास्तवमा प्रशंसनीय छ र यसका लागि हामी हार्दिक सलाम व्यक्त गर्न चाहन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा आफैमा यो दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने प्रक्रिया जटिल प्रक्रिया हो। चिकित्सा विज्ञानका हिसाबले यसलाई अलि अत्यन्तै जोखिमपूर्ण र चुनौतीपूर्ण मानिन्छ। एकपटक मृगौला प्रत्यारोपण गर्ने कुरा आजकल सामान्य जस्तै भए पनि हैन, यो सामान्य जस्तै भए पनि दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने विषय चाहिँ मैले अघि पनि भने जोखिमपूर्ण हो र चुनौतीपूर्ण हो। त्यसमा पनि अझ नेपालमै हैन, नेपालमै गर्ने यो तहको देशको कार्यकारी प्रमुखले नेपालमै, नेपालको अस्पतालमै यहाँका डाक्टरमाथि, यहाँको चिकित्सकीय पद्धतिमाथि जुन प्रकारको विश्वास गर्नुभएको छ, यो चाहिँ सम्मानयोग्य छ, यो सलामयोग्य छ। हामीले देखिरहेका छौँ हाम्रो कुन प्रवृत्ति हाबी छ भन्ने कुरा। सामान्यभन्दा सामान्य रुगाखोकी ज्वरो आउँदा पनि नेपालका भिआइपीहरू विदेशका ठुला अस्पतालमा जाने र ठुलो धनराशि खर्च गर्ने हैन। नेपालमा केही पनि हुन सक्दैन, नेपाल केही पनि होइन, यहाँ केही पनि गर्न सकिँदैन भन्ने जबरजस्त निराशा सिर्जना गर्ने, नेपालीहरूलाई ह्युमिलेसन बनाउने, नेपालमा केही पनि छैन भन्ने खालको चाहिँ वातावरण निर्माण गर्ने त्यो खालका कामहरू भइरहेका थिए। तर यति जटिल काम हैन, यति जटिल शल्यक्रिया जुन अत्यन्तै रेयर हुन्छ हैन, अहिलेसम्म त्रिभुवन शिक्षा विश्वविद्यालयको यस त्रिवी शिक्षण अस्पतालमा जम्मा 10वटा केस दोस्रो पटक चाहिँ मृगौला प्रत्यारोपण गरिएको छ। र तर मान्नुपर्छ संयोगवश हैन, हामी सबैको लागि सुखद कुरा हो, सबै दोस्रो पटक गरिएका मृगौला प्रत्यारोपण चाहिँ सफल भएका छन् 10वटै हैन। र त्यसमा पनि अझ सामान्य प्रधानमन्त्रीको त उमेर पनि अलिकति उत्तरार्धमा छ, बढ्दो उमेर छ, त्यसका कारणले पनि जोखिमपूर्ण नै छ। तर पनि त्यो जोखिम मलेर होइन, त्यो चाहिँ रिस्क लिएर, जीवनको सम्पूर्ण जीवनको रिस्क लिएर यो देशका खातिर, होइन, यो देशको चाहिँ जनतालाई चाहिँ उत्साहित बनाउनका निम्ति, आशावादी बनाउनका निम्ति र हामी हाम्रै पालामा, हाम्रै देशबाट, हाम्रै इनिसिएसनमा यो देशलाई समृद्ध बनाउन सक्छौँ, यो देशलाई चाहिँ एउटा उचाइमा पुर्याउन सक्छौँ भन्ने म्यासेज, सन्देश अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा प्रवाह गर्नका निम्ति जुन प्रकारको जोखिम सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको छ, त्यो नेपाली जनता वास्तवमै यो नेपाली जनता, नेपालको इतिहासले यसको उच्च मूल्याङ्कन गर्नेछ, नेपाली जनताले यसलाई त्यसरी बुझ्नेछन् भन्ने लाग्छ। र आज त्यही भएर नै यति धेरै ठुलो चाहिँ भिड यहाँ पनि देख्नुभएको, यहाँ धेरै ठुलो चाहिँ जनमानसहरू यहाँ उपस्थित भएका छन्, युवा विद्यार्थीहरू यहाँ उपस्थित भएका छन्। देशभरिबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आज अन्तर्राष्ट्रिय चाहिँ समुदायबाट पनि ठुलो चाहिँ शुभकामनाका सन्देशहरू आइरहेका छन्। विश्वभरिबाट चाहिँ नेपाली रहेका नेपालीहरूले चाहिँ शुभकामना दिइरहेका छन्, स्वास्थ्य लाभको कामना। यो चाहिँ केपी ओलीको, एउटा केपी ओलीको स्वास्थ्यका लागि मात्र होइन, यो सिङ्गो नेपालको भोलिको स्वास्थ्यका लागि शुभकामना आइरहेको छ। र आज केपी ओली भनेको एउटा केपी ओली होइन, एकजना केपी ओली हुनुहुन्न, होइन। केपी ओली भनेको नेपाल देशको भविष्य हो, नेपाली जनताको भविष्य हो, नेपालका तमामै लाखौँ करोडौँ युवा युवतीहरूको भविष्य हो। त्यसो भएको हुनाले एउटा समीक्षा सङ्ग्रौलाले ती करोडौँ युवा युवतीहरूको भविष्यका लागि आफ्नो चाहिँ 32 वर्षीय समीक्षा सङ्ग्रौलाले मृगौला दान गर्नुभएको छ। म अनिराज सबैको तर्फबाट, हामी सबै करोडौँ युवाहरूको तर्फबाट ती महामानव समीक्षा सङ्ग्रौलालाई पनि हामी उहाँको उच्च सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूको। हामी सम्पूर्ण नेपाली यी करोडौँ आँखाहरू, यी कानहरू त्यो खबर सुन्न व्यग्र प्रतीक्षामा छन्, त्यो मुस्कान हेर्न व्यग्र प्रतीक्षामा छन्। 2 बजे 3 बजे पछिको केपी ओलीको शल्यक्रिया सफल भयो, मृगौला प्रत्यारोपण सफल भयो भन्ने कुरा सुन्न र हेर्न हामी आतुर छौँ, व्यग्र प्रतीक्षामा छौँ। धन्यवाद।
अगाडि दायाँ बायाँ सरेर खिच्नु भइहाल्छ नि, जहाँ छ स्ट्यान्ड बाई स्ट्यान्ड खिच्नुपर्छ र भइहाल्छ नि खिच्नु।
पछाडि आउनु न यसो, अलि पछाडि आउनु न।
कस्तो हामी पनि खिचिरहेछ त, त्यो एउटा आएर खिच्नु न यहाँ। हात हाल्ने काम चाहिँ नगर्नु होला है।
हात हालेको तपाईँलाई मैले।
डाक्टरहरू चिकित्सकको टोली बाहेक अरूलाई भेट्न दिइएको छैन।
ए।
अनि करिब 3 घन्टादेखि 5 घन्टासम्म चाहिँ अपरेसन चल्नेछ।
प्रधानमन्त्रीले अस्ति भनेको म 5 दिनमै फर्किन्छु, रिफ्रेस भएर मनोबल चाहिँ एकदम उच्च छ। यी कुराहरू त
बिचमा यसो
नृत्य गर्नु नि